आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 23, 2020। आजको शीर्षक रहेको छ केही पुरानो केही नयाँ। यशैयाको पुस्तक 43 अध्यायको 18 अनि 19 पद, जहाँ यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। प्रियहरू हो, यदि परमेश्वरको दया र उहाँको अनुग्रह हाम्रो जीवनमा नहुने हो भने हामी पूर्ण रूपमा पापैमा हराउने थियौँ। त्यसैले यदि हामीले हाम्रो पाप हटाउँदैनौँ र उहाँ सामु हाम्रो निर्दोषपनलाई नवीकरण गर्दैनौँ भने हामी र हाम्रो सङ्गति येशू ख्रीष्टसँग हुने आशा गर्न सकिँदैन। चार्ल्स स्पर्जियोनले भन्नुहुन्छ, तपाईँले यो याद गर्नुहुनेछ कि परमेश्वरले हाम्रो भत्किएको प्रकृति र हृदय सुधार्ने प्रतिज्ञा गर्नुहुन्न, तर परमेश्वरले हामीलाई नयाँ हृदय र सही आत्मा दिने प्रतिज्ञा गर्नुहुन्छ। मानव प्रकृति पुनर्निर्माण गर्न नसक्ने गरी धेरै टाढा भइसक्यो। अप्ठ्यारो परिस्थितिको नजिक पुगेको त्यो जीवन सुधार्न गाह्रो छ, जस्तो कि मर्मत गर्न नमिल्ने अवस्थामा पुगेको घर जस्तै। छतमा वा छानोमा प्वाल अनि केही छेउमा भाँचिएको र भत्किएको छ। त्यति मात्र होइन, पुरै सड्दै छ र केही भाग पुरै सडिसकेको छ भने केही काठको भागमा किराले खानुको साथै छत वा छानोदेखि जगसम्म पुरै मक्किएको र भाँसिनको लागि तयार छ। यदि यो घर मर्मतको लागि केही भाग वा पाटो मात्रै भए त्यो गर्न सकिन्थ्यो र सम्भव पनि हुन्छ, तर त्यो मर्मतको समयबाट धेरै टाढा गइसक्यो। त्यसरी नै परमेश्वरले भित्ताहरू मात्र मर्मत गर्ने र ढोका पुनः रङरोगन गर्ने कोसिस गर्नुहुन्न, किनकि त्यो राम्रो सुन्दर देखिँदैन। त्यसैले त्यो पुरै नष्ट हुन आवश्यक छ, किनकि परमेश्वरले नयाँ निर्माण गर्नुहुनेछ। त्यसैले प्रियहरू हो, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र नयाँ आएको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद। के अझै तपाईँको जीवनमा केही पुरानो नराम्रो कुरा छ, जुन कुरा तपाईँले अझै हार मान्नु छोड्नु भएको छैन? यस्तो हो भने ती सब कुरा ख्रीष्टको हातमा राख्नुहोस् र उहाँलाई पूर्ण रूपमा तपाईँको जीवन नयाँ बनाउन अनुमति दिनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्।